नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सडक निर्माण गर्दा धुवाँ धुलो न्यूनीकरण गर्ने विधि अपनाएर मात्रै काम गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सर्वोच्च अदालतले विपक्षीका नाममा अन्तरिम आदेश जारी गर्दै धुलो धुवाँका कारण वायु प्रदूषण भएको सन्दर्भमा विचार गर्दा तदरुकताका साथ कार्य सम्पन्न गर्ने सन्दर्भमा आइपर्ने सबै व्यवधान फुकाउने साधन जुटाउने, अनुगमन गर्ने गराउनेतर्फ तत्काल कार्य गर्नु भनेको छ। वातावरणीय विकास संरक्षण कानूनी मञ्चका तर्फबाट अध्यक्ष पदम बहादुर श्रेष्ठले काठमाडौँ उपत्यकाभित्र कुनै पनि निर्माण कार्य गर्दा धुलो धुवाँ नियन्त्रण गरेर मात्र आयोजना सञ्चालन गर्न गराउन माग गर्दै रिट दायर गरेका थिए।
काठमाडौँ उपत्यका यो एउटा कचौरा आकारको चाहिँ उपत्यकामा निर्माणाधीन आयोजनाहरूले गर्दाखेरि धुवाँ र धुलोको चाहिँ प्रकोप बढी छ। त्यस कारणले गर्दाखेरि नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई स्थापित गरेको कारणले गर्दाखेरि त्यो हक प्राप्तिको लागि सर्वोच्च अदालतमा रिट दायर गरेको।
रिटमा निर्माण कार्यबाट उत्सर्जित माटो लगायतका फोहोर मैला कार्यस्थल, बाटो तथा सडकमा छोडेका कारण वातावरण प्रदूषित बनेकाले यस प्रकारको फोहोर मैला हटाई सडक सदैव सफा राख्न विपक्षीका नाममा परमादेश जारी गर्न माग गरेको थियो।
मैले जो जसलाई विपक्षी बनाएको छु उहाँहरूको कर्तव्य दायित्व चाहिँ के हो भन्दाखेरि काठमाडौँ भ्याल्लीमा बस्ने अथवा नेपाल अधिराज्यभित्र बस्ने प्रत्येक जनताहरू स्वच्छ वातावरणमा जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र त्यसो गर्नको लागि चाहिँ पल्युसनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छ। त्यसै सन्दर्भमा चाहिँ कानुनको प्रयोग गरी पाऊँ भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको।
रिटमाथि आदेश गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले यस्तो आदेश गरेको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, शहरी विकास मन्त्रालय, जनसंख्या तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, संसदको वातावरण संरक्षण समिति र वातावरण विभागलाई विपक्षी बनाइएको थियो। रिटमा विपक्षी बनाइएका अन्य सरकारी निकायमा काठमाडौँ महानगरपालिका, सड़क विभाग, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, काठमाडौँ उपत्यका विकास प्राधिकरण, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका विकास साझेदार निकाय छन्।
यो मुद्दाको चाहिँ प्रमुख विपक्षीहरू चाहिँ स्वयं प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय पनि छ।
सर्वोच्चमा रिट दायर गर्नु अघि श्रेष्ठले नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने वातावरण तयार गर्न 18वटा सरकारी निकायलाई 4 बुँदे सचेत पत्र दर्ता गराएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले शहरी व्यवस्थापन कायम राख्न सडक व्यापार अवरोधका रूपमा देखा परेको भन्दै यसको समाधानका लागि स्थानीय स्तरबाटै सक्रिय हुन आग्रह गर्नुभएको छ। बसन्तपुर दरबार क्षेत्र तथा सम्पदा मार्गमा हुने सडक व्यापार हटाउन सक्रिय रहेका विभिन्न संघ संस्थाका प्रतिनिधि र स्थानीयहरूसँगको समीक्षा बैठकमा सोमबार प्रमुख तथा कार्यकारी अधिकृत तामाङले यस्तो बताउनु भएको हो।
तपाईले बाटोमा नराख्नुहोस्, बाटोमा मान्छे हिँड्ने ठाउँमा तपाईँ पसल नराख्नुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि, ड्रेस लगाएर रिक्वेस्ट गर्दाखेरि पब्लिकले यसले गलत गर्यो भन्दैन कि कसैले पनि, राम्रै गर्यो भन्छ। त्यसपछि गएर यी राम्रा चिजहरू सुरु गरौँ। त्यही हुनाले हाम्रा साथीहरू सङ्ख्या कम हो, मान्छे भने कुस्ती खेल्न जाने हो र।
समीक्षा बैठकमा बोल्दै हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम प्रमुख उदयबहादुर पसखल, नगर प्रहरी महाशाखा प्रमुख विष्णुराज जोशी र जनसेवा प्रहरी प्रमुख सन्तोष आचार्यले अभियानमा सक्रिय रूपले साथ दिन स्थानीयसँग आग्रह गर्नुभयो।
यो अभियानले के प्रमाणित गरेको छ त भन्नु भन्दाखेरिमा सरकारी निकायबाट भन्दा पनि स्थानीय तहबाट समस्याहरू धेरै चाहिँ समाधान हुन्छ भन्ने कुरो यो अभियानले चाहिँ प्रमाणित गरिदिएको छ।
हामीले अब भएको ठाउँमा मोनिटरिङ गर्ने, जहाँ काम भइराखेको छ, भइसकेको छ, जहाँ हाम्रो दृष्टि पुगेको छ, जहाँ हाम्रो पहुँच पुगेको छ, त्यसलाई निरन्तरता दिने र अन्य स्थानहरूको पहिचान गर्दै जहाँ जहाँ डिस्टर्बेन्स छ त्यो पहिचान गर्दै त्यस्ता ठाउँहरूलाई हामी अगाडि बढाउँ।
नगर प्रहरी एउटा सर्टेन टाइमभित्र जस्तै 5 बजे पछाडि, 5:30 बजे पछाडि चाहिँ त्यो एरियामा बढी राखिन्छ भने 5:30देखि 8 बजेसम्म हुन्छ कि 7:30 बजेसम्म हुन्छ, खटिन्छु भन्ने हिसाबले चाहिँ म्यान पावर जुन यता 10 जना 8 जनाको मान्छे आउँदाखेरि जुन किसिमले खटिएको छ त्यही किसिमले सहरबाट दिनुहुन्छ। दिनुभएको खण्डमा हामीले त्यो अगाडि एरिया पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ।
बसन्तपुर दरबार क्षेत्र तथा सम्पदा मार्गमा हुने सडक व्यापार हटाउन काठमाडौँ महानगरपालिका, सुरक्षा निकाय, विभिन्न संघ संस्थाहरूले मंगिर 7 गतेदेखि अभियानकै रूपमा काम गरिरहेका छन्। यस कार्यमा स्थानीय तहबाट योगदान पुर्याउन विभिन्न 43वटा संघ संस्थाको संलग्नतामा कान्तिपुर विकास समिति नामक छाता संगठन पनि निर्माण गरिएको छ। अभियानपछि यस क्षेत्रमा हुने सडक व्यापार अहिले 95% नियन्त्रणमा आएको बताइएको छ। शासन नागरिकको आँगनमा पुर्याउन निर्वाचित जनप्रतिनिधि नभए पनि सरकारले स्थानीय निकायको अनुदान बढाएको उल्लेख गर्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मी राज पाण्डेले डाउनवार्ड्स रेस्पोन्सिबल प्रणाली निर्माणमा मन्त्रालय सदैव चनाखो रहेको बताउनुभयो। सोमबार राजधानीमा गाउँ विकास समिति राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको स्थानीय लोकतन्त्र, निर्वाचन र सुशासन विषयक अन्तर्क्रियामा बोल्दै सहसचिव पाण्डेले यस्तो धारणा राख्नु भएको हो।
स्थानीय निकाय भनेको निर्वाचित जनप्रतिनिधि छैन, तर यो भनेको खराउको शासन हो। स्थानीय तह, स्थानीय निकायमा माथि अब यो निर्वाचित जनप्रतिनिधिको शासन भनेको राम राज्य भयो स्थानीय स्तरमा। अहिले निर्वाचित जनप्रतिनिधि छैनन्, उनीहरू जङ्गलमा बास बस्न गएका छन् 15 वर्षदेखि। अब त्यहाँ स्थानीय स्तरमा हामीले खटाएका कर्मचारीहरू गएर त्यो निर्वाचित जनप्रतिनिधिको लागि भनेर खराउलाई पूजा गरेर कर्मचारीले चलाएको छ। त्यसैले त्यो भरतको शासन हो।
लोकतन्त्रको जग स्थानीय तह हो, त्यसैले स्थानीय लोकतन्त्र मजबुत बनाउन निर्वाचन जरुरी छ, सहसचिव पाण्डेको भनाइ थियो।
59 साल साउन 1 गतेदेखि आजसम्म हाम्रो चाहिँ स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि छैन। भन्नुको मतलब अब करिब करिब यो 5 महिनापछि यो 15 वर्ष पुग्छ निर्वाचित जनप्रतिनिधि नभएको। त्यो कारणले गर्दाखेरि यो परिभाषामा जो हो निर्वाचित जनप्रतिनिधिबाट लोकतन्त्र चल्ने हो, त्यसमा हामी चाहिँ नि कमी कमजोरी भएका छौँ।
अन्तर्क्रियामा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले स्थानीय लोकतन्त्र बलियो बनाउन आम संचार जिम्मेवार हुन आवश्यक रहेको बताउनु भएको थियो भने गाउँ विकास समिति महासंघका कार्यकारी निर्देशक विमल कुमार पोखरेलले राजनीतिक स्थिरताले लोकतन्त्र मजबुत बन्ने तर्क राख्नु भएको थियो। स्थानीय निकायसँग सम्बन्धित संघ संस्थाहरूले स्थानीय निर्वाचनका पक्षमा दबाव सिर्जना गर्दै आएका छन्।
त्यसैले काठमाडौँ महानगरपालिका कार्यालयले महानगरलाई कुकुर व्यवस्थित क्षेत्रका रूपमा विकास गर्नका लागि मनोमित्र कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यो कार्यक्रम कहाँ पुग्यो र के गरिरहेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सामुदायिक कुकुरको व्यवस्थापन अभियान अन्तर्गत ओडा स्तरमा कुकुर व्यवस्थापन तालिम, बन्ध्याकरण कार्य र रेबिज विरुद्धको खोप लगाउने कार्यले तीव्रता पाइरहेको छ। हालसम्म यस कार्यक्रम अन्तर्गत महानगरको ओडा नम्बर 20 लाई सामुदायिक कुकुर मैत्री ओडा घोषणा गरिएको छ भने सार्वजनिक स्थलहरूमा सिंहदरबार र नारायणहिटी संग्रहालय क्षेत्रलाई कुकुर मैत्री क्षेत्र घोषणा गरिसकिएको छ। कार्यक्रम अन्तर्गत काठमाडौँको वडा नम्बर 21मा हालसम्म 86वटा कुकुरको बन्ध्याकरण गरिएको छ भने 126वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। 3399 घरधुरी रहेको यस वडामा 1097वटा घरपालुवा कुकुर रहेको तथ्याङ्क छ। यस्तै वडा नम्बर 26मा 30वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिसकिएको छ भने 60वटा सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप दिइएको छ। 947 घरधुरी रहेको यस ओडामा 306वटा सामुदायिक कुकुर रहेका छन्। यस्तै महानगरका अन्य ओडाहरू 12, 20, 21, 22, 23, 24 र 25मा पहिलो पटक कुकुर व्यवस्थापन सहायता प्रशिक्षण दिइएको छ भने हालसम्म वडा नम्बर 12, 20, 21, 22 र 26 मा कुकुर व्यवस्थापनका लागि समुदाय स्तरमा गठन गरिएका समितिहरूलाई तालिम दिइएको छ।
What you've done is identify what we call the five freedoms, which is what any animal needs.
महानगर क्षेत्रमा रहेका सामुदायिक कुकुर व्यवस्थापनका लागि महानगरले 35वटा ओडालाई 8 क्षेत्रमा विभाजन गरी काम गरिरहेको छ, जस अन्तर्गत क्षेत्र नम्बर 1 मा ओडा नम्बर 13, 14 र 15 रहेका छन्। कार्य विभाजनको क्षेत्र नम्बर 2 मा ओडा नम्बर 12, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 र 30 रहेका छन्। 1, 11, 31, 32 र 33 ओडा 3 नम्बर क्षेत्रमा रहेका छन्। यस्तै 4 नम्बर क्षेत्रमा ओडा नम्बर 10 र 34 लाई समेटिएको छ। यसैगरी ओडा नम्बर 6, 7 र 8 क्षेत्र नम्बर 5 मा छन् भने ओडा नम्बर 2, 3, 4 र 5 लाई क्षेत्र नम्बर 6 मा राखिएको छ। ओडा नम्बर 16 र 29 क्षेत्र नम्बर 7 मा छन् भने ओडा नम्बर 9 र 35 8 नम्बर क्षेत्रमा रहेका छन्।
माथिल्लोमा चाहिँ हाम्रो पुरानो बस्ती छ भने तल चाहिँ पुरानो बस्ती त होइन, भर्खरै चाहिँ नयाँ बस्ती, पुरानो घरहरू तथा नयाँ घरहरू पनि छन्। र पुरानो बस्ती भएको कारणले नै हाम्रो यहाँ नेमु नेगा भनेर सातवटा चोक चोक ननी बहालहरू।
पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ महानगर क्षेत्रमा 21,800 सामुदायिक कुकुर रहेका छन्। 82,299 कुकुरहरू घरमा पालिएका छन्। तर घरमा पालिएका कुकुरहरूमध्ये पनि 43,619वटा कुकुर सडक र घर दुवै ठाउँमा बस्ने गरेको एक अध्ययनले देखाएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सामुदायिक कुकुरको तुलनामा घरपालुवा कुकुरको संख्या बढी देखिएको छ। त्यसैले महानगरको कार्यक्रम सामुदायिक कुकुर व्यवस्थापनका लागि जति प्राथमिकतामा पर्न जरुरी छ, त्योभन्दा बढी घरमा पालिएका कुकुरहरूको कसरी व्यवस्थापन गर्नेतर्फ लाग्न जरुरी छ सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।